नमस्कार। सुशासन र समृद्ध राष्ट्र निर्माणको यात्रा प्रारम्भमा स्वागत छ। लोकतन्त्रको आधारशिला राजनीतिक दल हुन्, तर पछिल्लो समय नेपालमा राजनीतिक दलहरूप्रतिको विकर्षण बढ्दो छ। उनीहरूप्रतिको आशा क्रमशः निराशामा परिणत हुँदै अहिले त्यो आक्रोशमा बदलिएको छ। आक्रोश कहिले चुनावमा मतपत्र मार्फत बालेन र हर्कको रूपमा अभिव्यक्त हुन्छ त कहिले सडकमा दुर्गा प्रसाईको रूपमा। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट पूरा गर्ने दलको प्रतिबद्धता थियो। आफ्नो प्रतिबद्धतामा दलहरू न त खरो उत्रन सके, न त उनीहरूले आकांक्षा प्राप्तिका लागि गरिरहेको प्रयासबाट नागरिक सन्तुष्ट हुन सके। उल्टो भ्रष्टाचार, अशान्ति हुँदै व्यवस्था परिवर्तनमा बहस बढ्दो छ। नागरिकका आधारभूत आवश्यकतासँग जोडिएका विषयबाट बहस बरालिएको छ। आखिर यस्तो किन? सडकमा देखिएको आक्रोश पछिको कारण के हो? विद्रोहको रूपमा बदलिने सम्भावना कति छ? सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता नै अहिलेको आक्रोश पछिको कारण हो? अबको विकल्प के होला? आज हामी यिनै विषयमा केन्द्रित रहेर वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विश्वभक्त दुलाल आहुतिसँग संवाद गर्नेछौँ। आहुति सर, प्रारम्भमा स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय राजनीतिक दल र व्यवस्था विरोधी भावना प्रदर्शन हुन थालेका छन्, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
जुन सङ्कल्पनाका साथ नेपाली समाजमा नेपाली जनताले परिवर्तन खोजेका हुन्, त्यो परिवर्तन जसरी देखा पर्नुपर्ने हो त्यसरी देखा परेन। मानिसहरूको आर्थिक जीवनमा देखा परेको छैन, मानिसहरूको जनजीवनमा त्यसको राहत महसुस भएको छैन। किन विगत 10-15 वर्षदेखि कुनै पनि सामानको भाउ स्थिर छैन, लगातार भाउ बढेको बढै छ।
बढेको बढी छ।
त्यसकारणले गर्दाखेरि मानिसहरूमा एक प्रकारको निराशा, आक्रोश फैलिनु, त्यसले घर जमाउनु स्वाभाविक छ।
मान्छेको असन्तुष्टि देखिनु र त्यो असन्तुष्टिले डेरा जमाउनु र प्रकट हुनु त स्वाभाविक होला, तर त्यहाँ जनजीविका कुरा सँगसँगै अहिलेको व्यवस्था, धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता माथि नै त्यो समूहले प्रश्न किन गरिराखेको छ त त्यसो भए?
होइन, प्रश्न उठाउनु त पाउने भयो नि, लेख्ने बोल्ने सभा सङ्गठन गर्ने भनेर चाहिँ सयौँ सयौँ र भन्न मिल्छ, हजारौँ मानिसहरूले बलिदान गरेर स्थापित गरेको व्यवस्थामा कसैले आफ्नो विचार राख्छ भने त्यो त सामान्य कुरा हो नि। त्यसकारण विचार राख्नुलाई ठुलो कुरा मान्नु भएन। उनीहरूको नियत गलत छ भने त्यसको विरुद्ध चाहिँ व्यवस्थाले वा व्यवस्था सञ्चालकहरूले आफूलाई अब्बल सिद्ध गर्नु पर्यो। आफूलाई अब्बल सिद्ध गरेर न कमजोर गलत चिजहरू गलत हुने हो, होइन? गलत चिजहरू आफै त ठेगान लाग्ने भन्ने हुन्न नि। र नेपाली समाज अहिले लघुवित्त, मिटर ब्याज, ब्याङ्क र अधिकांश सहकारीहरूको चर्को ब्याज र शोषण र आर्थिक वित्तीय उत्पीडनमा छ र बहुसङ्ख्यक धेरै लाख मानिसहरूको उठीबास हुँदैछ र धेरैको जमिन लुटिँदैछ, हैन? यो प्रक्रियाको बीचबाट नेपाली समाज अहिले अगाडि बढेको छ। तर नेपालको राज्य त्यसलाई केही गरिरहेको छैन, केही पनि। त्यस कारणले त्यो त कतै न कतै व्यक्त हुन्छ नि त, हैन? प्रकट हुन्छ नि। आज त्यहाँ भयो, अर्को ठाउँमा पनि हुन्छ, हैन? मिटर ब्याजका विरुद्ध त्यत्रो सङ्घर्ष भयो, सरकारले गएर चाहिँ नि उल्टो टाउको फुटाइदियो, हो कि होइन? यस्तो उल्लु काम गरिसकेपछि वित्तीय उत्पीडनमा परेका जनताले गर्छन् के? जहाँ पनि भड्किन्छन् कि भड्किँदैन? भड्किन्छन् नि। त्यस कारणले राज्यको गलत रवैया, गलत नीतिको परिणाम हो नि यस्ता कुराहरू त। वित्तीय उत्पीडनमा परेका जनता चाहिँ यो व्यवस्थाको विरुद्धमा प्रतिगमनमा जानुपर्छ भनेर आएका होइनन्। वित्तीय उत्पीडनमा परेका नेपाली जनता यो व्यवस्थाबाट समस्या समाधान भइरहेको छैन, त्यस कारणले नयाँ ढङ्गले के गर्ने होला भनेर निकास खोजिरहेका छन्।
अहिले सडकमा देखिएको आक्रोश पछिको कारणको रूपमा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई कारण देखाउने गरिएको छ। यो खतरामा परेको हो र?
आक्रोश देखिनका निम्ति कम्तीमा पनि 10-20 हजार मान्छेहरू सडकमा आउनुपर्ने होला कम्तीमा।
होइन, उनीहरूले चल्दो सामाजिक जीवनलाई अवरुद्ध गर्न थाल्नुपर्ने होला, यातायात अवरुद्ध हुने होला, स्कुल अवरुद्ध हुने होला, जनजीवन अवरुद्ध हुने होला, होइन, केही न केही त हुने होला नि। जसरी हामीले मधेस आन्दोलनमा देख्थ्यौँ नि, होइन, जनजीवन अवरुद्ध भएको, जसरी 62-63को आन्दोलनमा देख्थ्यौँ नि, हामी सारा सारा मानिसहरू आफ्नो जनजीवनलाई ठप्प पारेर सडकमा निस्किएको, त्यस्तो कहाँ भएको छ र? त्यस्तो केही होइन। एकाध जुलुसहरू, एकाध कार्यक्रमहरू, एकाध सभाहरू त हुन्छन् नि, यो त ठुलो कुरा भएन। यसलाई किन अवरुद्ध भएको, होइन, आक्रोश भनेर बुझ्नु पर्यो। यो त सामान्य मत व्यक्त भइराखेको छ, मान्छेहरूले मत व्यक्त गरेका छन्, कसैले पार्टीले कार्यक्रम गरेका छ, राप्रपाले झापामा कार्यक्रम गर्छ, त्यो उसको अधिकार हो, त्यहाँ कार्यक्रम गर्छन्, कोही स्वतन्त्र व्यक्तिले कार्यक्रम गर्छन्, कसैले माइती घरमा कार्यक्रम गर्छन्, होइन, त्यो त कुरा भएन नि, यो त सामान्य कुरा हो नि, यो त भइरहन्छ नि।
कोही व्यक्तिहरू स्वतःस्फूर्त रूपमा आइरहेका छन्।
राज्य डराएर त्यत्तिकै चाहिँ नि पुलिस चाहिँ नि हजारौँ पुलिस सडकमा निकाल्छ भने त राज्यको निकममापन हो नि, उसको सुरक्षा स्रोतै छैन, उसको अध्ययनै छैन के भइरहेछ भनेर, त्यो त राज्यको समस्या हो नि।
तपाईँले यो समाजका विभिन्न समस्याहरूलाई बहुकोणिक पाटोबाट विश्लेषण गर्ने भएका कारणले उनीहरूले उठाएका प्रश्नमै म जान चाहन्छु। जस्तो उनीहरूले सङ्घीयताका कारण समाजमा सद्भाव बिथोलियो, धर्मनिरपेक्षताका कारण धार्मिक सद्भाव बिग्रियो र गणतन्त्रले विदेशी हस्तक्षेप भित्र्यायो भनेर भन्छन्, तपाईँले कसरी बुझ्नु भएको छ?
पहिलो कुरा त सङ्घीयताको बारेमा कुरा गर्दा नेपाली समाजले सङ्घीयता चाहेको आधारभूत कुरा उत्पीडित राष्ट्रहरूको मुक्तिको निम्ति हो, होइन। उत्पीडित राष्ट्र भनेको को हो भन्दाखेरि मिथिला हो, भोजपुरा हो, अवध हो, तामाङ हो, लिम्बू हो, इत्यादि इत्यादि। उनीहरूमाथि 250 वर्षभन्दा बढीदेखि उनीहरूको भाषा, संस्कृति, भूगोल, उनीहरूको मनोविज्ञान र उनीहरूको सभ्यताका सम्पूर्ण ज्ञानहरूमाथि जो एक छत्र रूपमा दमन भयो, त्यसबाट मुक्तिका निम्ति सङ्घीयता चाहिएको हो मुख्य कुरा। त्यस्तो सङ्घीयता अहिले छैन, होइन। त्यसकारणले सङ्घीयता नै जसरी खोजिएको हो नेपाली समाजमा त्यस्तो सङ्घीयता भएन। त्यसकारणले सङ्घीयता नयाँ ढङ्गले बन्नु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले सङ्घीयता भनेर जो विकेन्द्रीकरण जस्तो गरिएको छ एक प्रकारले, त्यसले विखण्डीकरण भयो, त्यसले समस्या भयो, त्यसले राजाहरू जन्मिए, त्यसले खर्च बढायो भन्ने कुरा बिल्कुल झुट कुरा हो, होइन। तथ्याङ्कमा आधारित कुरा गर्नु पर्यो नि। स्थानीय तह र चाहिँ प्रदेशले चाहिँ केही पनि कर उठाइरहेका थिएनन्, केही पनि चाहिँ सृजनात्मकता प्रयोग गरिरहेका थिएनन्। आज उनीहरू केही सृजनात्मकता प्रयोग गरिराखेका छन्, स्थानीय तहले पनि केही न केही काम गर्न खोजिराखेका छ भनेदेखि उनीहरूले आम्दानी पनि गरिराखेका छन् नि, कहाँ खर्च मात्रै गरिराखेका छन्। त्यसकारणले त्यो कुरा झुटो कुरा हो। सिंहदरबारले मात्रै केही खान्थ्यो भने त्यो तलसम्म केही न केही रकम जानु भन्ने कुरा स्वाभाविक रूपमा ठिक कुरा हो नि, स्वाभाविक रूपमा मात्रात्मक रूपमा ठिक कुरा हो। हामीले खोजेको जस्तो सङ्घीयता भएको छैन, त्यसको निम्ति लडाइँ बाँकी छ, सङ्घर्ष बाँकी छ, त्यो अर्को कुरा हो। तर अहिलेको मोडेलको सङ्घीयताले चाहिँ बेसरी खर्च बढायो, त्यसले चाहिँ मनमुटाव बढायो, यतादि बढायो, उतादि बढायो, कहाँ बढायो ल भन्नुहोस् त? मधेसमा त्यत्रो मान्छे असन्तुष्ट थिए, यो सङ्घीयतापछि मधेसमा चाहिँ कहाँ गडबडी भयो त? भएको छ त?
सर, यो पाटोसँगै जोडिएको कुरामा सङ्घीयता खर्चिलो प्रणाली भयो, पहिला एउटा राजा पाल्नु पर्थ्यो तर अहिले सात सातवटा प्रदेश पाल्नुपर्छ भन्ने त्यो भावनालाई चाहिँ कसरी बुझाउने होला त त्यसो भए?
छैन नि। बिल्कुल गलत, बिल्कुल गलत कुरा हो, बिल्कुल गलत कुरा। पहिलो कुरा, पहिला एउटा राजा पाल्नु पर्थ्यो भन्ने कुरा नै सत्य होइन। पहिलो कुरा, पहिलाको राजा मात्रै होइन, राजाको परिवार, नाता गोता सबैलाई बजेटले पाल्नु पर्थ्यो एक। अर्को, उनीहरूलाई अतिरिक्त छुट दिनु पर्थ्यो, उनीहरूलाई भन्सारमा उनीहरूको अतिरिक्त छुट हुन्थ्यो, उनको मनमौजी छुट हुन्थ्यो, इत्यादि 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 कुरा। अरूले भन्दा उनीहरूले जमिन नै धेरै राख्न पाउँथे, अरूलाई चाहिँ भूमि सुधार लाग्थ्यो, उनीहरूलाई भूमि सुधार लाग्दैन थियो। एकजना मान्छेको नाममा 1000 रुपियाँ जमिन हुन्थ्यो नेपालमा राख्न पाइन्छ त? वीरेन्द्रको नाममा रहेछ नि त, भूमि सुधार लाग्यो उनलाई, लाग्दैन थियो नि, होइन। त्यस कारणले एउटा राजा भन्ने कुरा होइन, त्यो शाखा सन्तानको कुरा हो। त्यसपछि उनीहरूले प्रत्येक गाउँमा प्रधान पञ्चको रूपमा, जिल्ला पञ्चायतमा जिल्ला प्रधान पञ्चको रूपमा, त्यसपछि अञ्चलाधीशको रूपमा, सिडिओको रूपमा उनीहरू त सबैतिर राजतन्त्रका प्रतिनिधिहरू पठाउँथे नि। त्यसकारण ती सबै राजतन्त्रका प्रतिनिधिहरू थिए एक। दोस्रो कुरा, अहिले त फेरि हिजोको राजतन्त्रमा जस्तै कतिपय प्रवृत्ति चाहिँ स्थानीय निकायमा वा निर्वाचितहरूको दिमागमा र व्यवहारमा देखा पर्यो भने अर्कै कुरा हो। तर उनीहरू त चुनेर आउने कुरा हो नि, उनीहरू वंशानुगत रूपमा राजा हुन् त, होइन नि। राजाको जेठो छोरा राजा हुने, जेठो छोरासँग बिहा गर्यो भने चाहिँ रानी हुने हो त त्यो स्थानीय तहमा चुनिएकाहरू? त्यो त होइन नि, त्यो त होइन नि।
उसका शाखा सन्तान पाल्नुपर्ने अवस्था त होइन।
त्यसकारण त्यो धेरै राजा भए भन्ने कुरा होइन, त्यसै बेकारको कुरा हो। त्यो त प्रतीकात्मक रूपमा हिजोको राजतन्त्रको कतिपय संस्कृति अहिले पनि सरेर आउन थाल्यो भनेर बुद्धिजीवीहरूले भनेको, त्यसलाई गलत ढङ्गले प्रचार गर्नेहरूले चाहिँ धेरै राजा भए भनेर प्रचार गरिदिएको कुरा मात्रै हो, त्यो कुरा सत्य होइन।
तर अहिले प्रशासनिक खर्च बढिरहेको अवस्था, तर विकास खर्च चाहिँ हामीले जुटाउनै नसकेको परिप्रेक्ष्यलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त?
नेपालमा तपाईँले हरेक वर्ष तथ्याङ्क हेर्नुभयो भने विकास खर्च त 50% पनि खर्च हुने गरेको छैन, छ र? छैन नि। किन छैन त? त्यसको कारण छ। त्यसको कारण के छ त भने यहाँको अहिले स्थापित व्यवस्था दलाल पुँजीपतिहरूको कब्जामा भएको हुनाले उनीहरूले कुनै पनि निकायलाई उत्पादनको क्षेत्रमा खर्च गर्न दिँदैनन्, होइन? किन उत्पादनको क्षेत्रमा खर्च गर्न दिने बित्तिकै आत्मनिर्भरतातिर जान्छ, आत्मनिर्भरतातिर जाने बित्तिकै विदेशी सामान ल्याएर कमिसन खान पाइँदैन। त्यसकारणले उत्पादनको क्षेत्रमा लगानी गर्न नदिने भएको हुनाले हरेक वर्ष केन्द्रीय सरकारको पनि स्थानीय तहको पनि सबैको बजेट 50% भन्दा बढी खर्च नै हुँदैन। काहीँ 37, काहीँ 33, काहीँ 42, मुस्किलले 50 नाग्ने एक दुईवटा गाउँपालिका देखा पर्छन्।
रेयर छ त्यो पनि।
हो, त्यस्तो किन हुन्छ त भने त्यसको कारण बुझ्नु पर्यो। त्यसको कारण के हो त भने कुनै पनि तहलाई उत्पादनको क्षेत्रमा लगानी गर्न दलाल पुँजीवादी व्यवस्थाले दिँदैन। दलाल पुँजीवादी व्यवस्थाको विशेषता के हो त भने उत्पादन गर्न नदिनु यसको मुख्य विशेषता हो। त्यसकारण उत्पादनको क्षेत्रमा लगानी नभइसकेपछि त अब लगानी केमा गर्ने त भनेपछि नि सडक बनाउने, कालोपत्रे पटक पटक गर्ने, किनकि कालोपत्रे पटक पटक गर्दा आफ्नो भतिजोको डोजर पनि चल्छ है, त्यसमा पनि रोजगारी हुन्छ, अलिअलि कमिसन पनि मिल्छ। भनेपछि कालोपत्रे गर्ने, सडक खन्ने, यस्तो यस्तो सेवा क्षेत्रको काममा चाहिँ खर्च हुने भयो होइन। सेवा क्षेत्रको काममा खर्च भएर बजेट नसकिने भयो, नसकेपछि फेरि फिर्ता आउने भयो। हरेक वर्षको बजेट फ्रिज हुने भनेको कारण त त्यही हो नि त।
अब म अहिले जो समाजमा देखिएको पाटोबाटै प्रश्नलाई उठान गर्न चाहन्छु। सङ्घीयताको विषयसँग जोडेर कतिपयले सद्भाव बिग्रियो भनेर कोशी प्रदेशको उदाहरणलाई जोड्छन् र धर्मनिरपेक्षतासँग जोडिएको विषयलाई लिएर धरानको प्रकरणदेखि नेपालगञ्जसम्मको प्रकरणलाई हेर्छन्। खास विकृति नै ल्याएको हो यसले,
धर्मनिरपेक्षताले के भएको छ र?
धरानका घटना ल्याए, नेपालगञ्जका घटना यसैले ल्याएको हो भन्छन्।
नेपालगञ्जको घटना तपाईँले चाहिँ पञ्चायतकालदेखि नै नेपालगञ्जमा कहिलेकाहीँ धार्मिक अतिवादीहरूले त्यहाँको समाजलाई भड्काउन चाहेका छन्। अहिलेदेखि मात्रै होइन, त्यो पञ्चायतकालदेखि अलिअलि भड्काउन त्यहाँ खोजिरहन्छन्। तर नेपालगञ्जको समाज यति व्यवस्थित, यति सद्भावपूर्ण छ कि हरेक पटक भड्काउन खोजिन्छ, तर हरेक पटक त्यहाँ हिन्दू र मुस्लिम वास्तविक समाज उठेर सद्भाव कायम गर्न पहल लिने गरेका छन्। जहाँसम्म आयो धरानको कुरा, धरानमा उनीहरूको लडाइँ कोसँग हो भन्नुहोस् त? धरानका सङ्घर्ष गर्ने नामाङ्करण हामीलाई मन परेन, हामीले खोजेको जस्तो नाम राखिदिन पर्यो भनेर सङ्घर्ष गरेको उनीहरूले कोसँग हो? उनीहरूले त सरकारसँग हो, व्यवस्थासँग हो, होइन र? अनि त्यहाँ जोगी गएर कराउनु पर्ने के काम छ? उनीहरूले के जोगीको आश्रमको विरुद्ध जुलुस निकाले हो? उनीहरूले हिन्दू धर्मको विरुद्ध जुलुस निकाले हो? होइन नि। उनीहरूले त त्यहाँ गौवधको विषय केही पनि होइन, गौवधको विषय पनि हिन्दूसँग सम्बन्धित विषय हो।
तर गौवधको विषय त जोडिया थियो।
उनीहरूले त राज्यसँग लडिरहेका छन् नि। हामीले नेपालमा, नेपालको अहिलेको धरतीमा गाई खान हुन्न भन्नेहरू आउनुभन्दा हजारौँ वर्ष अगाडिदेखि हामीले पूजामा पनि गोरु काटेर चलाइरहेका थियौँ। त्यसकारणले हाम्रो हजारौँ वर्षदेखिको परम्परा हामीले चलाउन पाउनु पर्यो भनेर त उनीहरूले सरकारसँग लड्या हुन् नि, कुनै हिन्दू धर्म मान्ने पुजारीसँग लड्या हो? सरकारले जवाफ दिन्छ नि त्यो त, कुनै जोगी आएर चाहिँ खुकुरी देखाएर जवाफ दिने हो र? त्यो त होइन नि, त्यो त होइन। जस्तो कि मुस्लिमहरूले हाम्रो मदरसा चाहिँ यस्तो हुनु पर्यो, हामीले हाम्रो शिक्षा आफैले लागू गर्न पाउनु पर्यो भनेर सरकारसँग माग गरे भने वरिपरिका हिन्दू गएर पिट्न जाने? उनीहरूले त सरकारसँग माग गरे हो नि। सरकारलाई उनीहरूले चाहिँ ट्याक्स तिरेका छन्, कर तिरेका छन्, सरकार मेरो पनि हो भनेका छन् भनेपछि सरकारसँग माग गर्न पाइएन त, अर्कोले गएर खुकुरी निकाल्ने कुरा हुन्छ, त्यो त बेकार कुरा हो नि। धरान प्रकरण के हो त भन्यो भने जुनसुकै समाजमा पनि अतिवादीहरू हुन्छन्, नेपालमा पनि होइन हिन्दू अतिवादीहरू छन्। हिन्दू जनता जति छन् उनीहरू शान्त ढङ्गले बसिरहेका छन्, होइन, उस नजिकै मुस्लिम छ, नजिकै इसाई छ, नजिकै चाहिँ किराँत छ, उनीहरू लगातार सङ्गत गरिराखेका छन्, आदान प्रदान गरिराखेका छन्, एउटाको बिहेमा अर्को गइराखेका छन्, हिँडिराखेका छन्, गइसिरहेका छन्, उनीहरूलाई केही छैन। हिन्दू जनता के उनीहरूलाई केही छैन, मुस्लिम जनता उनीहरूलाई केही छैन। तर हिन्दूभित्रबाट हिन्दू धर्मलाई बजाएर हिन्दूहरूको इनोसेन्ट भावनामाथि खेलवाड गरेर आफ्नो भुँडी र आफ्नो सत्ता र शक्ति जन्माउन चाहने केही अतिवादीहरू जहाँ पनि हुन्छन्, यहाँ पनि होलान्। ती अतिवादीहरू के चाहन्छन् त भने बहुसङ्ख्यक हिन्दूहरूलाई भड्काउन पाइयो भने त हामीले आफ्नो दुनो सोझाउन पाइन्थ्यो। त्यसकारणले उनीहरू जुनसुकै विषयमा पनि त्यो चिज हालिदिन खोज्छन्। तर नेपाली समाजले त्यस्तो कुरा लगातार इन्कार गर्दै आएको छ र त्यो उनीहरूको सपना कहिले पुरा हुँदैन। त्यो धर्मनिरपेक्षताको कारणले होइन।
तर
धर्मनिरपेक्षताको कारणले हुन्थ्यो भने, तपाईँ सुन्नुहोस् है, धर्मनिरपेक्षताको कारणले हुन्थ्यो भने जहाँ जहाँ मुस्लिमहरूको चाहिँ बहुसङ्ख्या छ त्यहाँ त्यहाँ त वितण्डा मचिसकेका हुन्थ्यो होला नि त, होइन र? पहाडमा, गोर्खामा, स्याङ्जामा, लमजुङमा जहाँ जहाँ हिन्दूहरूको बाहुल्यता छ त्यहाँ बस्ने मुस्लिमहरू त काटिसकेका हुन्थ्यो होला नि त। त्यस्तो छ त? काहीँ पनि छैन, त्यस्तो होइन। अतिवादीहरू जहाँ छन् त्यहाँ त्यहाँ उनीहरू भड्काउन चाहन्छन्, तर भड्किँदैन नेपाली समाज। नेपाली समाज भड्किँदै भड्किँदैन। किन भड्किँदैन त भने नेपाली समाज मिसिएर बसेको समाज हो। नेपाली समाज एकदम मिसिएर छ्यासमिस भएर बसेको समाज भएको हुनाले।
हो सर, म त्यहीँनिरको बिन्दुमा जोड्न चाहन्छु।
भन्नुहोस्।
एकातिर नेपालको संविधानले गाई वध गर्न पाइन्न भन्छ, तपाईँ भन्दै हुनुहुन्छ र कतिपय व्यक्तिले भनी के राखेका छन् भने हामी परम्परादेखि सदियौँ कालदेखि पूजापाठसम्म पनि गोरुको बलि दिने प्रचलन थियो र संविधानमा एकातर्फ धर्म निरपेक्ष भनेको छ, अर्कोतर्फ सनातनदेखि चल्दै आएका धर्म संस्कारलाई संरक्षण गरिनेछ भनेको छ। कतै यो कन्ट्राडिक्सनले समाजमा रिफ्लेक्सन देखाएको त होइन?
धर्मनिरपेक्षताको बारेमा संविधानमा जे लेखिएको छ त्यहाँ केही कमीहरू छन्। त्यो सनातनवाला वाक्य जो पछि जोडियो होइन, त्यहाँ केही समस्याहरू छन्। तर पनि नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ, राज्य हुनेछ भनिसकेपछि त राज्यको कुनै धर्म हुँदैन भन्ने कुरो त प्रश्न छ नि त, होइन? र तपाईँले अघि भन्नुभयो कि संविधानमा गौवध चाहिँ गर्न पाइन्न भनेर लेखाएको छ भन्नुभयो कि कहाँ लेखाएको छ?
हामीले त्यो संविधान अन्तर्गतकै मुलुकी संहिता 2074 दफा 289 मा गाई गोरु मार्न र कुट्न नहुने भन्ने कुरा लेखेको त त्यहाँ भेटिन्छ।
के भेटिन्छ? त्यही त धर्मनिरपेक्षता सम्बन्धी कानुन भएन नि, होइन?
फेरि
धर्मनिरपेक्षता सम्बन्धी कानुन जारी नगर्ने अनि पुरानो मुलुकी ऐनलाई चाहिँ परिमार्जन गरेर चाहिँ जारी गरिदिने, समस्या त त्यहाँनिर हो नि। धर्मनिरपेक्षता संविधानमा लेखिएपछि संविधानको मौलिक हक भनेको जहिले पनि कानुन बनाएर लागू हुन्छ, होइन त?
कानुन नहुँदाखेरिको समस्या हो आजको दिनमा यो।
हो नि त, किन होइन त? धर्मनिरपेक्षता सम्बन्धी कानुन खै त, होइन? धर्मनिरपेक्ष राज्य भइसकेपछि धर्मनिरपेक्षतालाई कसरी लागू गर्ने भन्ने कुरा चाहिँ कानुन चाहियो कि चाहिएन?
हो, यहीँनिर अहिले त्यही संविधान बनाउने र संविधानमा त्यो वाक्य राख्नेहरू नै शासन सत्ता चलाइरहेको अवस्था छ।
छ नि त।
र पछिल्लो समय त नेपाली कङ्ग्रेसका सभापतिले यो धर्म निरपेक्षताको विषयमा बहस गर्न पाइन्छ भन्ने अभिव्यक्ति दिनुभयो भने आफैले संविधान बनाउने तर त्यो अन्तर्गतको कानुन बनाउन तदारुकता चाहिँ राजनीतिक नेतृत्व र पार्टीले किन राख्दा रहेन रहेछन् खास?
होइन, नेपालको सत्तासीन पार्टीहरू जो अहिले छन् होइन, उनीहरू धेरै विषयमा नवीनतम यथार्थहरूलाई अगाडि बढाउने ल्याकत राख्न सक्ने खालका छैनन्। उनीहरू परम्परागत जीवन धान्ने खालका त छन्, परम्परागत आफ्नो जीवन धान्ने, मन्त्री हुने होइन, झन्डा गाड्ने जाने, तलब थाप्ने, आफ्ना मान्छेहरूलाई यसो स्वकीय सचिव राख्ने, दुई चारजना नातागोतालाई यसो आयोजनाहरू पारेर चाहिँ 2-4 लाख रुपियाँ कमाउन लाउने, यस्तो खालको गर्न त उनीहरू जान्दछन्। तर नवीन यथार्थलाई लिएर कठोर पाइला चाल्ने र उताल तरङ्गमा चाहिँ अगाडि बढ्ने त्यो ल्याकत उनीहरू राख्दैनन्। त्यो ल्याकत नराख्ने भएको हुनाले कहिले उनीहरू भारतीय जोगीहरूबाट प्रभावित भइराखेका हुन्छन्, कहिले उनीहरू जासुसी संस्थाहरूबाट प्रभावित भइराखेका हुन्छन्, आफूलाई कसले खेलाइरहेछ कतिपय बेला उनीहरूलाई थाहै हुँदैन। त्यस्ता मान्छेहरूले कहिले के बोलिदिन्छन्, कहिले के बोलिदिन्छन्। भारत भ्रमण गरेर आउने बित्तिकै धर्मनिरपेक्षताको बारेमा हामीले थप सोध्नुपर्ने भएको छ भनेर प्रचण्डले बोल्या होइनन्। हालत त त्यस्तो छ नि त, हालत त्यस्तो छ। त्यसकारणले गर्दा त्यो चाहिँ विद्यमान पार्टीहरू अहिले स्थापित भएको व्यवस्थाका सकारात्मक चिजहरूलाई पनि दृढतापूर्वक लिएर जान सक्ने ल्याकत नभएको समस्या हो, त्यो परिवर्तनको समस्या होइन।
तर यो नेपालमा धार्मिक पाटोलाई जसरी संविधानमा व्याख्या गरिएको छ त्यही कारण नै धर्म परिवर्तनको औजार बन्यो र क्रिस्चियनिटी मिसनरीको रूपमा चाहिँ नेपालमा प्रयोग भयो भन्ने तर्कमा कतिको दम छ?
छैन। म तपाईँलाई सुनाउँछु, नेपालमा क्रिस्चियनिटी कहिलेबाट सुरु भयो?
प्लिज।
कालान्तर इतिहासमा सुरु भएको त पृथ्वीनारायण शाहको राज्य विस्तारपछि त्यो रोकियो, होइन? इसाईहरूलाई कसैलाई झुन्ड्याउने, कसैलाई देश निकाला गर्ने गरेपछि रोकियो। त्यसपछि कहिले सुरु भयो त भन्दाखेरि त्यसपछि शिक्षाको नाममा सेन्ट जेभियर्स र सेन्ट मेरिज स्कुल जब जसले भित्राए, राजा महाराजा र राणाहरूले भित्रा हो कि होइन? र उनकै खलकहरूले सबभन्दा बढी त्यहाँ पढेर इङ्ग्लिस जानेर मोज गर्ने भने हो कि होइन? उनीहरूले भित्रा हो नि, हो कि होइन? अनि त्यसपछि 46 सालभन्दा अगाडि नेपालमा चाहिँ जस्तो प्रकारको पनि एनजिओ आइएनजिओहरूलाई भित्राउनु पर्छ भन्ने नियमावली ल्याएर एनजिओहरू दर्ता गराएर अनि खराब खालका एनजिओ पनि आए, असल खालका एनजिओ पनि आए, आए कि आएनन्? कसले गरेको? तिनै राजा महाराजा र पञ्चहरूले गरे होइन? अनि 46 सालपछि चाहिँ झन् बाढी ल्याएको होइन एनजिओ आइएनजिओको? कसले ल्याएको? यिनै शासकहरूले होइन? त्यसकारणले मतलब इसाईहरूको त इसाई धर्म प्रचार गर्ने, मुस्लिमको मुस्लिम धर्मको बखान गर्ने, हिन्दूले आफ्नो धर्मको बखान गर्ने, यो यात्रा त संसारमा जहिले पनि चल्छ नि, होइन र? 4000 वर्ष अगाडि वेद भन्ने नै थिएन, होइन? 3500 वर्ष अगाडि हिन्दू धर्म भन्ने नै थिएन, 2000 वर्ष अगाडि इसाई धर्म नै थिएन, 1600 वर्ष अगाडि चाहिँ इस्लाम नै थिएन। यी सबै धर्महरू त मानिसहरूले चेन्ज गर्दै परिवर्तन गर्दै आएका कुरा हुन् नि। यो त केही ठुलो कुरा भएन, यो त चलिरहन्छ। तर मुख्य कुरा नेपालमा जो मिसन चलेछ भने चाहिँ मिसनलाई दृढतापूर्वक रोक न। कसले रोक्न बन्दै लाग्यो? कसले रोक्न बन्दै लाग्यो? नेपालको राज्यले जबरजस्ती धर्म परिवर्तन कसैले गराउँछ भनेदेखि जबरजस्ती रोक, राज्य प्रयोग गर, कानुन प्रयोग गर, त्यो त अर्कै विषय हो नि। धर्मनिरपेक्षताले रोक्छ त्यसलाई? धर्मनिरपेक्षताले जबरजस्ती धर्म परिवर्तनलाई रोक्छ कहिले? धर्मनिरपेक्षताले त दृढतापूर्वक आफ्नो धर्म मान्न पाउने, धर्म मानेर छोडेर म भौतिकवादी बन्छु भन्नेलाई पनि सम्मान गर्ने, आफ्नो विचारको रूपमा व्यक्तिले धर्म परिवर्तन गर्छ भने त्यसको अधिकार पनि राखिदिने, तर जबरजस्ती केही पनि गर्न पाउने भन्छ होइन त। जबरजस्ती धर्म परिवर्तनलाई राज्यले रोकोस् न, सकिहाल्यो कुरा, त्यो अर्कै विषय हो नि। आफैले आफ्नो अङ्ग्रेजी भाषा सिक्ने नाममा आफ्ना छोराछोरीलाई चाहिँ यसो सिकाउने नाममा चाहिँ सारा सारा मिसनरी भित्राउने शासकहरू, राजा महाराजाहरू, अनि त्यसको दोष चाहिँ धर्मनिरपेक्षतालाई दिए हुन्छ? त्यो त मिल्दैन नि। त्यसकारण धर्मनिरपेक्षताको कारणले होइन, धर्मनिरपेक्षता भएका संसारका थुप्रै मुलुकहरू छन् नि, त्यहाँ धर्म परिवर्तनको समस्या छ?
यसमै जोडेर एउटा कुरालाई हेरौँ न, जस्तो धर्मनिरपेक्षता संविधानमा लेख्ने, त्यही अन्तर्गतको शासन सत्तामा बस्ने, देशलाई हाँक्ने, तर एकातर्फ प्रलोभनमा पारेर क्रिस्चियन बनाइयो भन्ने कुरा बहस गर्ने, सुन्दै बस्ने, र अर्कोतर्फ अतिवादी हिन्दूहरूको भाषणबाजी पनि सुनेर बस्दा पनि टुलु टुलु हेरेर हाम्रो संयन्त्र चाहिँ किन बस्छ त त्यसो भए?
भन्नुहोस् न। त्यो चाहिँ नेपालको शासक राज्य जुन छ र त्यो राज्य सञ्चालकहरू जो छन् उनीहरूसँग समाजलाई अग्रगामी चेतना र अग्रगामी यात्रामा लैजाने आधारभूत गुरु योजना नै छैन, गुरु योजना नै छैन, होइन? आवधिक कुनै गुरु योजना छैन। जस्तै पञ्चवर्षीय योजना भन्ने उनीहरूले जो विकासको जो बनाउँछन् त्यो पञ्चवर्षीय योजना कुनै पनि लागू हुँदैन, तर उनीहरू त्यसको लागू नभएको बारेमा चाहिँ फेरि के गर्ने भनेर चाहिँ उनीहरूसँग कुनै प्लान नै छैन। जस्तो कि म तपाईँलाई सुनाउँछु, नयाँ शिक्षा लागू गरिसकेपछि होइन, सचिव गरेपछि अहिलेसम्म शिक्षाको मूल विशेषता के भयो त हाम्रो भन्दाखेरि बेरोजगारहरूको फौज जन्माउने यसको विशेषता भयो हो। 28 सालदेखि आजसम्म होइन भयो नि 50 वर्ष, 50 वर्षसम्म बेरोजगारहरूको फौज जन्माउने शिक्षा हामीले लागू गऱ्यौँ। यो त प्रश्न छ सबैलाई एकछिन।
तर यसमा
तर अब चाहिँ यो शिक्षाले हामीलाई यसो गर्यो, अबको हाम्रो 20 वर्षको शिक्षा चाहिँ यस्तो हुनुपर्छ भन्ने राज्यसँग कुनै गुरु योजना छ? छैन, केही पनि छैन, होइन? त्यसकारणले मैले भनेको के भने नेपालको राज्य र राज्य सत्ता चलाउनेहरूसँग नेपाली समाजलाई अगाडि बढाउने अग्रगामी चेतना र अग्रगामी यात्रामा लैजाने गुरु योजना नै छैन। नभइसकेपछि त्यो त कन्फ्युजनमा हुन्छ नि सधैँभरि। जनताले जबरजस्ती आक्रोशबाट धकेलेपछि आन्दोलनबाट एउटा परिवर्तन हुन्छ, त्यसलाई धान्ने तिनीहरूको ल्याकतै हुँदैन।
तपाईँले शिक्षाको कुरा जोड्नुभयो, मेरो प्रश्नमा पनि छ, म यहीँनिर जोड्न चाहेँ।
भन्नु न, भन्नु न।
तपाईँ 28 सालदेखिको कुरालाई जोडेर अहिलेको यो परिस्थितिको उपज हो भन्दै हुनुहुन्छ, तर गणतन्त्र आइसके पछाडिको सन्दर्भमा नेपालका विश्वविद्यालय क्याम्पसहरू खाली हुने अवस्था आयो, दैनिक युवा 2500 विदेश जान्छन्, यो त गणतन्त्रले गर्दा आएको भन्ने तर्क छ नि, खास यो चाहिँ के हो?
आयो होइन। नेपाली समाजमा अर्थतन्त्रमा समस्या कहाँबाट आयो त्यो पहिला हेर्नु पर्यो। नेपाली समाजमा अर्थतन्त्रको समस्या आएको भने त दलाल पुँजीवादको कारणले हो। दलाल पुँजीवाद भने के त भनेर सरल ढङ्गले बुझ्नका निम्ति चाहिँ विदेशी सामान ल्याउने, यहाँ प्रयोग गर्ने, नेपालमा उत्पादन नगर्ने, उत्पादन गर्न नदिने, त्यो भनेको दलाल पुँजीवादी व्यवस्था हो, होइन? नेपाल आत्मनिर्भर स्थानीय आत्मनिर्भर अर्थतन्त्रमा बाँचेको देश थियो राणाकालसम्म, होइन? जबदेखि चन्द्र शमशेर र चाहिँ नि हरूले जङ्गबहादुर हुँदै चन्द्र शमशेर हुँदै बेलायती साम्राज्यको दलाली गर्न थाले, त्यहाँ बेलादेखि नेपालको स्थानीय आत्मनिर्भर अर्थतन्त्र बर्बाद हुन थाल्यो। फलाम खानीहरू बन्द हुने, तामा खानीहरू बन्द हुने, कपास उत्पादन बन्द हुने, समुदायको कपडा उत्पादन बन्द हुने क्रम त सुरु भयो, तीव्र भयो, होइन? हिप्पी भियतनामी आन्दोलन, भियतनाममा चाहिँ अङ्ग्रेज र भियतनामको युद्ध भयो, अनि हिप्पीहरू चाहिँ युद्धमा जान मानेनन्, अनि काठमाडौँ आएर चाहिँ गाँजा खाइदिन थाले, अनि अमेरिकाले भन्यो कि गाँजा बन्द गर, अनि गाँजा खेती बन्द गरिदियो नेपालमा, होइन? अमेरिकाको आदेशमा गाँजा खेती बन्द गरिदियो, जबकि राप्ती अञ्चलका चाहिँ मानिसहरूको चाहिँ जीवनको मेरुदण्ड थियो गाँजा, होइन? पछि यसरी विश्व पुँजीवाद र दलाल पुँजीवादले को आदेशमा नेपाली समाजलाई उत्पादनबाट कटाउँदै गएपछि जमिन बाँझो हुँदै गयो, उद्योग धन्दा बन्द हुँदै गयो। त्यसको उत्कर्षको रूपमा के भयो त भने राजा वीरेन्द्रको बिहेको आसपास जाँदा, होइन, 35-36 देखि 40 को आसपास जाँदाखेरि नेपालको राज्यसँग त बजेट बनाउने पैसा समेत पनि अभाव हुन थाल्यो। त्यसपछि नेपाली शासकहरू चाहिँ ऋण खोज्दै दौडिन थाले संसारभरि। त्यो क्रममा आइएमएफ भन्ने जो संस्था थियो, त्यो आइएमएफले के गर्यो त भन्दाखेरि संरचनागत समायोजन कार्यक्रममा सहमति गर अनि हामी पैसा दिन्छौँ भनेर भन्यो। संरचनागत समायोजन कार्यक्रम भने के थियो त भने सरकारले जिम्मा लिँदै आएको सम्पूर्ण उद्योग धन्दा चाहिँ निजीकरण गर्नुपर्छ, भन्सार छुट गर्नुपर्छ, खाली गर्नुपर्छ, निजीकरण गर्नुपर्छ, राज्य व्यवस्थापकको रूपमा बस्नुपर्छ भन्ने शर्त थियो। पञ्चायतले त्यो स्वीकार्दैन थियो भने यहाँ खलिकङ्गार भएर टाट पल्टिसकेको थियो पञ्चायत। खाना जति राजा र चाहिँ राजा महाराजादेखि सबले खाएर सिद्धिसकेको थियो, हो कि होइन? अनि त्यसपछि आइएमएफसँग त्यो शर्त स्वीकारेपछि नेपालमा चाहिँ बहुराष्ट्रिय कम्पनीहरू पनि वारवारी आउन थाले। तपाईँलाई थाहा छ, इन्डियाले चाहिँ कोकाकोला कम्पनीलाई अनुमति नदिँदाखेरि नेपालमा अनुमति दिएर कमिसन खाएका होइनन् यिनीहरूले।
तर नेपालमा राजा फर्किनुपर्छ भन्नेहरूले राजतन्त्र हुँदा कल कारखानाको युग थियो, ती अहिले सबै बन्द गरियो, अहिले विकास निर्माणको अवस्था ठप्प छ भन्छ नि त फेरि उनीहरूको तर्क त।
हो, एउटा कुरा के सत्य हो भन्दाखेरि चाहिँ पञ्चायतले के गरेको थियो त भने 2007 सालभन्दा पछि काङ्ग्रेसले बनाएको समाजवादी कार्यक्रम चाहिँ पञ्चायतले केही लागू गर्न खोजेको थियो। तपाईँले काङ्ग्रेसले बनाएको समाजवादी कार्यक्रम पढ्नुभयो भने पञ्चायतले पनि त्यही त्यही शब्द प्रयोग गरेका हुन्छ। गाउँ गाउँमा साझा डिपो खोल्ने भने त्यो काङ्ग्रेसको कार्यक्रम थियो, होइन? त्यसपछि यस्ता कार्यक्रमहरू पञ्चायतले लागू गर्न खोज्यो। तर पञ्चायतले मुख्य काम के गरेन त भन्दाखेरि भूमि सुधार गरेन। किन किसानहरूलाई मुक्त नगरेसम्म त नेपाली समाजको प्रगति हुँदैन थियो। 21 सालको भूमि सुधार भनेर ल्यायो, त्यसले चाहिँ केही पनि गर्न सकेन। 5 लाख हेक्टर जमिन ल्याउने भनेको 50,000 रोपनी जमिनभन्दा बढी ल्याउन सकेन त्यसले। त्यसपछि नेपालमा भूमि सुधार नभएपछि त किसान त मुक्त हुँदै भएन। किसान मुक्त नभएपछि पञ्चायत अगाडि बढ्नै सक्दैन थियो। त्यस कारण पञ्चायतले एउटा नाटकबाजी गर्यो। शीतयुद्धको समय थियो, शीतयुद्धको समय भएको हुनाले उसले भारत र चाहिँ रुससँग चाहिँ, चीन र रुससँग चाहिँ केही उद्योगहरू माग्यो। त्यति बेला रुस र चीन चाहिँ आफ्नो प्रभाव विस्तार गर्नका निम्ति सहयोग गर्न चाहन्थे, होइन? रुस र चाहिँ अमेरिकाको शीतयुद्ध चल्या हुनाले चाहिँ र भारत चाहिँ रुसतिर ढल्केको हुनाले रुसले गरेको सहयोगको भारतले विरोध गर्दैन थियो। त्यो मौका पारेर जनकपुर चुरोट कारखाना, हेटौँडा चुरोट कपडा कारखाना, बाँसबारी छाला जुत्ता कारखाना जस्ता उद्योगहरू मागेर पञ्चायतले ल्यायो। एउटा कुरा बुझ्न पर्यो कि कसैले व्यवस्था नै चलाउँछु भन्यो भने केही न केही सुधार गरेन भने कसले पत्याउँथ्यो त, होइन र? त्यो त भयङ्कर खराब तानाशाहहरूले पनि त केही न केही सुधार गरे जस्तो गर्छन् नि। अहिले बर्मामा भन्नु न, अहिले बर्मामा सैनिक तानाशाही छ एक प्रकारको, होइन? सैनिक तानाशाही छ कि बर्मामा चाहिँ सडक बनाएको छैनन्, बर्मामा केही पनि उद्योग खुल्दैन, सैनिक तानाशाहले पनि त आफूलाई भात खानका निम्ति, कर उठाउनका निम्ति उसले पनि त केही विकास निर्माण गरे जस्तो गर्दैन, गर्छ नि।
जस्तो
त्यस्तै नेपालमा पञ्चायतमा पनि मागेर केही उद्योगहरू ल्याइयो, तर ध्यान दिने योग्य छ। म त अर्थशास्त्री साथीहरूले अलि राम्रोसँग भनिदिउन् भन्ने म चाहन्छु। पञ्चायतले कस्ता उद्योगहरू स्थापना गरे त भन्दाखेरि चाहिँ भित्तामा टाँस्या जस्तो उद्योग स्थापना गरे हो। त्यसले मागेर ल्याएर हेटौँडा कपडा कारखाना बनाउने, तर चाहिँ कपास खेती नगर्ने, छाला जुत्ता कारखाना चिनबाट मागेर ल्याउने तर पशुपालनको योजना नबनाउने, कृषि सामग्री संस्थान चलाउने तर फलाम खानी नखोल्ने, यस्तो गरे हो नि।
तर सर, तर त्यति बेला त मागेर फकाएर सम्झाएर हामी कहाँ कुनै कल कारखाना खोल्न सक्नेसम्मको क्षमता रहेछ। तर अहिले त दुवै देशले संयुक्त रूपमा बनाएको इपिजीको प्रतिवेदनसम्म बुझाउन नसक्ने अवस्थामा पुगेको त फेरि सत्य होला नि त।
त्यो त यस्तो हो नि त, पञ्चायतले सुरुको चरणमा त्यो गर्यो, तर जब ऊ 35, 36, 37, 38सम्म पुग्यो त्यसपछि त धान्नै नसक्ने ठाउँ पुगिहाल्यो नि। त्यो धान्नै नसक्ने ठाउँ पुगेर त्यसले के गरिदियो त भने नेपालको बजार सम्पूर्ण रूपमा विश्व साम्राज्यवादको निम्ति खुला गरिदियो। मैले भने नि, भारतमा कोका कोला कम्पनी ल्याउने कि नल्याउने भनेर ठुलो बहस थियो, सङ्घर्ष थियो। त्यति बेला नेपालमा कोका कोला कम्पनी केही कमिसनको भरमा अमेरिकन कम्पनी सजिलै भित्रेको हो, खाएका हुन् नि त्यति बेलाको कमिसन, होइन? त्यस कारणले नेपालमा दलाल पुँजीवाद त भित्रिहाल्यो नि, भित्राउँदै भित्राउँदै गए। अनि आइएमएफसँग चाहिँ सम्झौता गरिसकेपछि त नेपालको भएका त्यो विदेशीहरूले ल्याइदिएको उद्योग धन्दा पनि सबै बेच्नुपर्ने शर्त पञ्चायतले स्वीकार गर्यो। स्वीकार गरिसकेपछि त अनिवार्य रूपमा नेपालमा बेरोजगारी तीव्र रूपमा बढ्ने, उद्योग धन्दा झन् सिद्धिँदै जाने त स्वाभाविक भइहाल्यो नि। त्यस कारण यो त पञ्चायत र राजतन्त्रले नै निम्ताएको क्रम अहिले ठुलो भएको हो, नयाँ आएको होइन, हैन? पञ्चायतले त्यो क्रम अगाडि बढाएको थियो। 46 सालपछि फेरि कस्ता मान्छे आइपुगे त भने रामशरण महतहरू आइपुगे, जो नवउदारवाद अथवा चाहिँ यस्तै विश्व बैङ्क र चाहिँ आइएमएफले अघि सारेको मोडेल चाहिँ संसारको सबभन्दा राम्रो हो भन्ने पढेर आए उनीहरूले त्यसलाई झन् तीव्र बनाइदिए। त्यसकारण पञ्चायतले सुरु गरेको कुरा अहिले झन् ठुलो भएको हो, यो नयाँ कुरा होइन।
अब तपाईँले केही व्यवसाय गरेका व्यक्तिलाई पनि त्यसरी चल्दैन भन्नुहुन्छ, राज्यलाई पनि त्यसरी चल्दैन भन्नुहुन्छ भने अब उत्पादनको मोडल चाहिँ कस्तो हुनुपर्छ त नेपालमा त खास?
पहिलो कुरा के छ त भने नेपाली समाजको एउटा मात्रै स्थिति छ अब, त्यो के त भने समाजवादी ढङ्गले अर्थतन्त्र निर्माण गर्न नथाल्ने हो भने, हामी आफैले उत्पादन गर्न नथाल्ने हो भने, हाम्रो मोडेल आफैले बनाउन नथाल्ने हो भने विश्व साम्राज्यवादले अथवा विदेशी पुँजीवादले नेपाली समाजलाई केवल श्रम प्रदायक उपभोक्ता समाजमा रूपान्तरण गर्छ। श्रम प्रदायक भने के त भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरूको निम्ति युवा पठाउने, त्यहाँ केही रकम थाप्ने, सामसुङ कम्पनीमा गएर काम गर्ने अनि नेपालमा आएर आफैले बनाएको सामसुङ मोबाइल किन्ने, त्यस्तो समाज बनाउने भयो। अब हामीलाई केही पनि प्रगति गर्न दिँदैन, होइन? त्यसकारणले नेपाली अहिलेका शासकहरूले मानुन् नमानुन्, मान्दैनन् होला, उनीहरू त यही संविधानमा टेकेर नै समाजवादमा जान्छु भन्छन् र भित्र मनमा के राख्छन्, समाजवादमा जाने भन्ने हो, तर भित्रभित्र चाहिँ पैसा छुट्टै जम्मा गर्ने हो भन्ने उनीहरूको छ, सबैलाई थाहा छ। अर्को चुनावमा चाहिँ म 5 करोड खर्च गर्ने कसरी बन्ने भन्ने बाहेक तिनीहरूको दिमागमा केही पनि छैन, होइन? त्यो त अर्कै विषय हो। तर नेपाली समाजले आफ्नो समाजवादी मोडल आफैले बनाएर उत्पादनको प्रक्रियामा जान नथाल्ने हो भने
त्यो नियन्त्रण कसको नियन्त्रणमा रहने त?
समुदायको नियन्त्रणमा रहन्छ नि। समाजवाद कसको नियन्त्रणमा रहन्छ? समाजवाद भनेको समुदायको नियन्त्रणमा रहन्छ नि। समुदायको नियन्त्रणमा हुन्छ र त समाजवाद हुन्छ नि।
अझै प्रश्न पार्नु न, त्यो कसरी चल्नुपर्छ, कसरी चलाउनुपर्छ?
अहिलेलाई पहिलो कुरा भन्नु खोजेको के त भने समाजवादी दिशामा, किनकि अहिलेसम्म हामीले कतिवटा मोडल भेट्यौँ त, नेपाली समाजले कतिवटा मोडल हेऱ्यो त भन्दाखेरि एउटा सामन्तवादी मोडल, होइन, बिर्तावालहरूको जमिन हुने, त्यसपछि किसानहरूले जोत्ने, किसानहरू लुटिने, गरिब हुँदै जाने, यो मोडल हामीले भोग्यौँ। त्यसपछि उदार लोकतन्त्र भन्ने मोडल भोग्यौँ हामीले 7 सालदेखि 17 सालसम्म वा चाहिँ नि 46देखि केही समय। उदार भनेको पुँजीपतिहरू कमाउने, उद्योग धन्दा खोल्ने, यताउति गर्ने, बेरोजगारी हटाउने भन्ने मोडल थियो। त्यो पनि असफल भयो। त्यो किन असफल भयो? किनकि आजको पुँजीवादले के गर्यो त भने प्रतिस्पर्धात्मक पुँजीवाद होइन कि भूमण्डलीकृत पुँजीवादको युगमा आयो कि केही कम्पनीहरूले संसार कब्जा गर्ने, होइन, केही कम्पनीहरूले, बहुराष्ट्रिय कम्पनीहरूले संसार कब्जा गर्ने भन्ने युग आयो। पछि अब यो बहुराष्ट्रिय कम्पनीवालाहरूसँग ऋण लिएर नेपालको विकास गर्ने भन्ने मोडल चलिरहेको छ अहिले।
अहिले के किन विश्व ब्याङ्कसँग ऋण लिने भने बहुराष्ट्रिय कम्पनी त हो नि त्यो। विश्व ब्याङ्क पनि एउटा वित्तीय संस्था हो त्यो, निगम हो त्यो, त्यो बहुराष्ट्रिय कम्पनी हो त्यो, होइन? विभिन्न देशका पुँजीपतिहरूको पैसा छ त्यहाँ, अनि एसियाली विकास ब्याङ्कको पैसा लिने र विकास गर्ने भन्ने मोडल चलिराखेको छ। यो मोडल संसारभरि असफल भइसक्यो। अफ्रिकामा पनि असफल हो, ल्याटिन अमेरिकामा पनि असफल भयो, एसियामा पनि असफल भयो। विश्व ब्याङ्कसँग ऋण लिएर कुनै देशको आजसम्म प्रगति भएन, सबैलाई थाहा छ।
अब के गर्ने?
हो, यो तीन चारवटा मोडेल नै असफल भइसकेको हुनाले अब नेपालले आफ्नो बाटो आफै बनाउनु पर्छ। आफ्नो बाटो आफै बनाउने भने के त भने समाजवादी बाटो बनाउनु पर्ने हुन्छ। समाजवादी बाटो बनाउने भने के त भने सबभन्दा पहिले अर्थतन्त्र हामी आफैले बनाउनु पर्छ। अर्थतन्त्र आफैले बनाउनका निम्ति उत्पादन गर्न थाल्नुपर्ने हुन्छ। कपडा उत्पादन हुने देश थियो नि यो त, परम्परागत रूपमा, आधुनिक होइन, परम्परागत रूपमा पनि होइन, सिस्नोको पनि कपडा, केराको पनि कपडा हो कि होइन त, गाँजाको पनि कपडा लाउने देश हो नि यो त। तर त्यो ठाउँमा जनै पनि चाइनाबाट ल्याउने बनाइदियो दलाल पुँजीवादले। भनेपछि अब गर्न थाल्नु पर्यो के त भन्दाखेरि प्रत्येक घर, प्रत्येक समुदाय, प्रत्येक एकाइले आफ्नो उत्पादन आफै गर्ने र समुदायले नै हस्तक्षेप गर्ने समाजवादी मोडेलतिर जानु पर्यो। यो अन्तर्वार्ताको सानो कार्यक्रम म धेरै भन्न भ्याउँदिनँ, तर मूल कुरा हो सबै आर्थिक मोडेलहरू असफल भइसक्यो नेपालमा, सम्भव छैन त्यो बाटोबाट हामीलाई। अब हामी समाजवादी मोडेलमा जानुपर्ने हुन्छ।
तर अर्थशास्त्रका जानकारहरूले के भन्छन् भने त्यति विशाल राष्ट्र चीन र भारतको बिचमा हामी सानो देश छौँ, त्यसैले कुनै पनि चिजको म्यानुफ्याक्चरिङमा जाँदा हाम्रो कस्ट अफ प्रडक्सन हाई हुन्छ, त्यो कारणले गर्दा हाम्रो इकोनोमी अरू कुरातर्फ टार्गेट हुनुपर्छ, म्यानुफ्याक्चरिङ त हामीले गर्नुहुन्न, बाहिरबाट किन्नुपर्छ भन्छन् नि, त्यो के हो खास?
होइन, जस्तो कि म्यानुफ्याक्चरिङ बाहिरबाट किन्नुपर्छ भने ठिक छ, त्यसपछि नेपालको मोडल के त? नेपालको मोडेल चाहिँ एमसिसी गरेर चाहिँ विद्युत पनि सबै बहुराष्ट्रियलाई बुझाउने, त्यही हो त मोडल। मिल्यो त कुरा? मिलेन नि कुरा। त्यसकारणले हामीले के गर्न हुने के गर्न नहुने भनेपछि कि त हामीले भन्नु पऱ्यो कि नेपाली समाज अब उत्पादनमा आधारित समाज नबनाउने, यसले श्रम मात्रै गर्ने, बसेर मात्रै खाने समाज बनाऊ भन्नु पऱ्यो। त्यो भन्न आँट गर्छ त अर्थशास्त्रीहरूलाई, त्यो त भन्दैनन् होला नि, होइन? मालदिप्सले पनि पर्यटन उत्पादन गरेर खाछ नि, हो कि होइन? 3 लाख जति मोटामोटी जनसङ्ख्या छन्, 12-14 लाख रुपियाँ 12-14 लाख चाहिँ उनीहरूको पर्यटन हुन्छन्। उसले पनि त पर्यटनको सेवा उद्योग उत्पादन गरेर खाछ नि। मालदिप्सले चाहिँ पर्यटन उद्योग उत्पादन गरेर खान सक्ने होइन, बङ्गलादेशले सक्ने, नेपालले नसक्ने हुन्छ? यो कुरा होइन। यो हामीले आफ्नो मोडेलमा अगाडि बढ्न सक्नु पर्यो। त्यो मोडेल भनेको पुरानो कतै भनिसकेको, विदेशीहरूले सिफारिस गरिसकेको सबै मोडल हाम्रो निम्ति चिहान साबित भयो। 80 लाख मान्छेहरू विदेश जानुपर्ने स्थिति बन्यो। विदेशबाट ल्याएको पैसा पनि यहाँ केही पनि बन्दैन, सबै फर्केर उतै जान्छ। भनेपछि विदेशीहरूले अहिलेसम्म सिफारिस गरेको सबै मोडेल हाम्रो निम्ति चिहान साबित भयो। त्यसकारण हामीले अब समुदाय नै आत्मनिर्भर बन्ने नयाँ वैज्ञानिक समाजवादी मोडेलमा जानुपर्ने हुन्छ। त्यो मोडेलमा गयो भने मात्रै नेपाली समाज उज्यालोतिर जान्छ।
हिजोको दिनमा तपाईँहरूले सामन्तवाद, जातीय व्यवस्था लगायतका विषयहरू अहिलेको यो विकासका बाधक हुन् भनेर भन्नुभएको थियो, तर अहिले आइपुग्दाखेरि त्यो शान्ति सम्झौता भएको पनि 17 वर्ष पुरा भयो।
हो।
त्यसै गरी त्यसैको जगमा बनेको संविधानले पनि 8 वर्ष यात्रा पुरा गर्यो र समाजवाद उन्मुख अर्थव्यवस्था बनेका छौँ। तपाईँ सत्तामा हुनुहुन्न, तर सत्तामा हुनेले त्यो गर्दैनन् भने अबको यो यात्रा चाहिँ कसले तय गर्ने हो त, कहिले तय गर्ने हो त?
पहिलो कुरा, नेपालको संविधानले समाजवादतिरको आर्थिक यात्रा तय गरेकै छैन। बिल्कुल झुट कसैले नबोलौँ। व्यक्तिगत सम्पत्ति जति पनि कमाउनु पाउने कुरा मौलिक अधिकारमा राखेर समाजवाद आउँछ? यो हुने कुरा हो। समाजवाद भनेको त समुदाय बलियो हुँदै जाने, होइन, व्यक्तिका खुसी र दुःख र प्रगति पनि समाजको अधीनमा हुँदै जाने भन्ने व्यवस्था हो नि। व्यक्तिगत सम्पत्तिको त उन्मूलन गर्ने व्यवस्था भने हो नि।
तर त्यो प्रगतिशील करको कुरा त समावेश गरिएको छ त।
प्रगतिशील कर भनेको पुँजीवाद हो। प्रगतिशील करले कहिले पनि पुँजीपतिलाई समाज बराबर बनाउँदैन। धेरै कमाएपछि धेरै तिर्ने भने हो नि त्यो त, त्यसले त उसको बचत त धेरै नै भइरहन्छ नि। त्यसो प्रगतिशील कर भनेको पुँजीवाद हो, समाजवाद होइन। त्यसकारण नेपालको संविधानले समाजवादतिरको आर्थिक यात्रा तय गरेको छ भनेर कुनैले कसैले भन्छ भने त्यो सर्वथा 100% झुट हो। संविधानले के भन्छ त भने हामी चाहिँ समाजवाद उन्मुख हुने भन्छ, होइन? उन्मुख हुने भने समाजवादतिर फर्किने भने होइन, त्यो भने चाहिँ जाली कुरा हो।
अनि जाली कुरा गर्न शासकहरू च्याम्पियन हुन्छन् होइन, त्यहाँ पनि एउटा जाली कुरा गरिएको छ, त्यो जाली कुरा हो। त्यस कारण यो संविधानले समाजवादतिर मरिकाटे लाँदै लाँदैन, लाने कुरा नै होइन। निजी सम्पत्ति पुँजीपतिहरूले जम्मा गरेको गरे गर्न पाउने व्यवस्थाले समाजवादतिर लाने भए सबभन्दा पहिले समाधान बेलायतमा आउने होइन, संसार लुटेको बेलायतले होइन, अनि अमेरिकाले, फ्रान्सले, जर्मनीले, इटालीले, स्पेनले लुट्या होइन संसार, तिनीहरू कहाँ आउनुपर्ने होइन। समाजवाद आयो कहिले? नआउने कुरा गर्ने, त्यत्तिकै झुटो बोल्नुहुन्छ, त्यो होइन।
सर, एउटा रोचक कुरामा लागौँ न, जस्तो हिजोको दिनमा वंशमा जन्मिएका ती शासकहरू र आजको दिनमा डेमोक्रेसीबाट आएका शासकहरूमा चाहिँ के फरक हुँदो रहेछ? केही परिवर्तन छ?
त्यो फरक हुन्छ। किन फरक नहुनु? वंशानुगत रूपमा आएकाहरूको उनीहरूको नैतिक बल भनेको मेरो जात, मेरो वंश भन्नुबाहेक उनीहरूसँग केही पनि हुँदैन। जस्तो कि तपाईँलाई ज्ञानेन्द्र शाहले मैले यति पढाएको छु भनेर कहिले भन्दैन नि। ज्ञानेन्द्र शाहले पर्यावरणबारे मेरो यति ज्ञान छ, मैले यति किताब लेखाएको छु, उनले कहिले नै भन्दैन नि। उनले के भन्छन्? पशुपतिनाथले कल्याण गरौँ, हाम्रा जिजुबाजेले नेपाल बनाएका हुन् भन्छन् नि उनले। किन उनीसँग केही पनि हुँदैन त्यस्तो होइन। तर फिल्डबाट आएका, चाहे पुँजीवादी हुन्, चाहे कम्युनिस्ट हुन्, चाहे जोसुकै हुन्, उनीहरूले के भन्नुपर्ने हुन्छ? म लोकको कल्याण गर्छु, मैले कुलो बनाएँ, मैले पुल बनाएँ होइन, मैले बच्चा बच्ची स्याहारेँ, मैले हस्पिटल बनाएँ, म जितेँ भने यसो गर्छु, तपाईँले मलाई फाल्दै पनि हुन्छ, मलाई कालो मुसो दलिदिनु, मैले गल्ती गरेँ भने उनीहरूले आफ्नो केही न केही योग्यता प्रमाणित गर्नुपर्ने हुन्छ। त्यो झुटै होला, तर योग्यता प्रमाणित गर्नुपर्ने हुन्छ। तर वंशबाट आएकाहरूले योग्यता प्रमाणित गर्नु पर्दैन। उनीहरू हत्यारा भए पनि उनीहरू म मेरो वंशको हुनाले म चाहिँ ठिक हुँ भन्छन् नि। त्यही दरबार मार्गमा चाहिँ सङ्गीतकारलाई मारे होइन गाडीले किचेर, ती हत्यारा होइनन्? कुनै कानुन लाग्यो, कुनै मुद्दा लाग्यो तिनीहरूलाई? लागेन नि। हो। अनि उनीहरूले के भन्छन्? मेरो जिजुबाजेले यसो गरे हुन्, पशुपतिनाथले कल्याण गरून्, त्यस कारण म राम्रो हुँ भन्छन् नि। त्यस कारणले वंशानुगत रूपमा आउने भनेको त्यो अर्कै पुरानो युगको डर त्रासको युगको कुरा हो होइन। नयाँ युगको कुरा भनेको चाहिँ आफ्नो योग्यता प्रमाणित गर्नुपर्ने कुरा हो। त्यो त फरक छ नि, बिल्कुल फरक छ नि।
अब त्यही अर्थतन्त्रमै फर्क्यौँ। तपाईँ आजको अर्थतन्त्रको प्रधान समस्या दलाल पुँजीवाद हो भन्नुहुन्छ, तर कतिपयले फेरि के भन्छन् भने उत्पादनसँग जोडिएको विषयमा निराश बनाउने काम जात व्यवस्थाका कारणले गर्दा भयो भन्छन्।
हो हो।
खास प्रधान कारण चाहिँ के हो त?
प्रधान त दलाल पुँजीवाद हो नि, त्यसमा विवादै भएन। दलाल पुँजीवाद मुख्य समस्या हो। तर त्यो दलाल पुँजीवादले ल्याउने गरिबी चाहिँ असमानताको असर जात व्यवस्थामा पनि प्रकट हुने भयो र जात व्यवस्थाले जसलाई पछाडि पारेको छ उनीहरूको जीवन झन्भन्दा झन् कमजोर हुने भयो, खतम हुने भयो।
यसलाई यो संविधान जारी भइसके पछाडि समानुपातिक समावेशिताको धारणा हामीले अवलम्बन गऱ्यौँ। त्यहाँ लिङ्ग, धर्म, क्षेत्र ती विभिन्न जति कुराहरू राखिएको छ त्यो अहिले विवादमा पनि छ, कतिपयले विवादमा पनि तान्छन्। समाजलाई चाहिँ कति ठिक ठाउँमा ल्यायो यो व्यवस्थाले? खास
वास्तविक समानुपातिकको प्रक्रियामा लगेको भए कम्तीमा नेपाली समाज पुँजीवादी राजनीतिक अधिकारतिर अलिकति अगाडि बढ्थ्यो। तर समानुपातिकको सिद्धान्तलाई नेपालमा यति विकृत पारियो कि हेर्दाखेरि पनि टिठ लाग्छ। कसरी त हेर्नुहोस्, म तपाईँलाई सुनाउँछु। समानुपातिक भनेको जनसङ्ख्याको आधारमा भन्या हो नि, हो कि होइन? अब के गर्यो हेर्नुहोस्, 60% के गरिदियो?
त्यही शब्दावली नै प्रयोग गरिएको हो,
खुला रूपमा आउने भनेर भन्यो, प्रतिस्पर्धा रूपमा खुला निर्वाचनबाट आउने भनिदियो। अनि त्यो 60% भित्रबाट को आउँछन् भन्दाखेरि परम्परागत रूपमा जो जितेर आउने गरेको छ उनीहरू नै आउँछन्, सबैलाई थाहा छ नि 40%।
बाँकी 40% रह्यो
अनि त्यो 40% भित्र पनि के गरिदियो त भने जो परम्परागत रूपमा सधैँभरि सबभन्दा बढी आउँथे उनीहरूलाई पनि जनसङ्ख्याको आधारमा त्यति आउन पाउने बनाइदियो। भनेपछि अब हुने के भयो त? समानुपातिक भने त जो आउनै सक्दैनथे, जसलाई आउन सामाजिक, आर्थिक र राजनीतिक कारणले बाधा दिएको छ इतिहासले, उनीहरूलाई ल्याउन भनेर राख्ने भनेको। तर सबभन्दा बढी आउने गरेकाहरू पनि समानुपातिकबाट जनसङ्ख्याको आधारमा आउने भइसकेपछि त त्यहाँबाट पनि 30-32% आउने, अनि त्यहाँबाट खुलाबाट पनि 50-60% आउने भनेपछि 90% त उनै हुने भयो नि।
घुमाइ फिराइ आफ्नै पोल्टामा।
हो। त्यस कारण नेपालमा समानुपातिकको चाहिँ समानुपातिकलाई नाङ्गे झार पारियो क्या, समानुपातिकको सिद्धान्तलाई नाङ्गे झार पारेर विकृत बनाइयो। त्यस कारणले गर्दाखेरि समानुपातिकको सिद्धान्तले राजनैतिक अधिकारको क्षेत्रमा जो पुँजीवादको अलिकति उन्नतितिर लान सक्थ्यो त्यो हुन पनि दिएन, विकृत पारियो।
यो समानुपातिक होइन।
संविधानका मुख्य प्रावधानलाई नै अहिले विकृत रूपमा अभ्यास गरिएको छ। यस्तो सन्दर्भमा अबको विकल्प के हो?
अबको विकल्प के हो त भन्दाखेरि चाहिँ नेपाली समाजले समाजवादतिर अगाडि बढ्नुपर्छ, अर्थतन्त्रको क्षेत्रमा पनि, राजनीतिको क्षेत्रमा पनि र संस्कृतिको क्षेत्रमा पनि। किनकि दुनियाँका सबै मोडेलहरू नेपालमा अभ्यास गर्ने कोसिस गरियो, त्यसले बहुसङ्ख्यक नेपाली जनतालाई तन्नम जनतामा रूपान्तरण भए केही पनि गरेन। त्यसकारणले गर्दा अब नेपाली समाज समाजवादको यात्रामा जानुपर्ने हुन्छ। या त समाजवादको यात्रामा जानेहरू अगाडि जान्छन्, होइन भने इतिहासले समाजवादमा अगाडि जान चाहने शक्तिहरूलाई फेरि अगाडि ल्याउँछ। त्यसले मात्रै नेपाली समाजको उज्जवल भविष्यतिर लान्छ, अर्को कुनै विकल्प छैन।
तर अहिले नेपालको संविधानले समाजवाद भन्छ, तपाईँले आफैले भन्नुभयो कि अहिलेका पोलिटिकल लिडरहरूको क्यारेक्टर त्यो उन्मुख छैन। यस्तो अवस्थामा विकल्प के हो त खास?
होइन, तपाईँले विकल्प भन्नुभयो, उनीहरूको विकल्पमा प्रतिगामीहरू हुन सक्दैनन् नि, कसरी हुन सक्छ होइन? म त अहिलेको व्यवस्थाको विकल्पमा प्रतिगामी हुन्छन् त कहिले? त्यो त हुन्न नि। कहिलेकाहीँ इतिहासमा प्रतिगमन पनि हुन्छ। प्रतिगमन भयो भने त्योभन्दा ठुलो विद्रोह गरेर जनताले अझ ठुलो अग्रगमनमा जान्छ, होइन? जस्तो कि भन्नु न, 7 सालमा एउटा परिवर्तन भएर संवैधानिक राजतन्त्र भयो, महेन्द्रले मानेनन् र चाहिँ 17 सालबाट उल्टाए, आफू सक्रिय राजतन्त्रवादी भएर आए। त्यसको परिणाम के भयो त? आम जनताले 30 वर्ष लाएर उल्टाएर जनयुद्धसहित राजतन्त्र फालिदिए नि, होइन? त्यसमा कहिलेकाहीँ अलिकति प्रतिगमन हुनसक्छ, कहिलेकाहीँ, सधैँ हुँदैन, नेपालमा त हुने स्थिति नै छैन, होइन? कहिलेकाहीँ पछाडि फर्किने कोसिस हुनसक्छ, तर त्यसको परिणाम के हुन्छ त भने त्योभन्दा धेरै उन्नत व्यवस्थातिर समाजले फड्को हान्छ, होइन? त्यसकारणले अहिलेका प्रतिगामीहरू धर्मनिरपेक्षता ठिक छैन, राजतन्त्र ल्याउनु पर्छ, यस्तो उस्तो भन्नेहरू त प्रतिगामी भए नि, उनीहरू त पछाडि फर्किन चाहने भए। ल म तपाईँलाई एउटै कुरा भनौँ, प्रतिगामी कुरा गर्ने, राजतन्त्र ल्याउनुपर्छ, 47मा जानुपर्छ भन्ने अहिले प्रसाईजी आउनुभयो, होइन? राजेन्द्र लिङ्गदेन होलान् वा चाहिँ कमल थापा होलान् वा केही मान्छेहरू होलान्, उनीहरू 47 सालमा गए र उनीहरूले चाहिँ सडकमा निस्केर एउटा लेख लेखे बापत 6 महिना जेल जानु पर्यो भने उनीहरू मान्छन् त? 46 सालभन्दा अगाडि त त्यही हो नि हामीले भोगेर आएको। एउटा फिल्म हेरे बापत चाहिँ 6 महिना जेल बस्नु पर्थ्यो, एउटा जुलुस निकाले बापत चाहिँ शान्ति सुरक्षा ऐनमा 9 महिना जेल बस्नु पर्थ्यो, एउटा अञ्चलाधीशले आदेश दिने बित्तिकै 9 महिना जेल हालिदिनु पाउँथ्यो, पत्रकारले लेखे बापत गोली खान पर्या होइन। त्यस्तो व्यवस्थामा उहाँहरू जान चाहनुहुन्छ त? उहाँहरूलाई थाहा छ त्यस्तो व्यवस्था थियो त्यति बेला? उहाँहरूलाई थाहै छैन। थाहा भए पनि उहाँहरू राजनीतिक स्वार्थको निम्ति लुकाइराख्नु भएको छ। त्यस कारणले गर्दा प्रतिगामीहरू यो व्यवस्थाको विकल्प होइन। यो व्यवस्थाको विकल्प भने त योभन्दा अगाडि जान चाहने समाजवादीहरू हो नि।
त्यसो भए यो अहिलेका मुख्य दलहरूले राम्रोसँग काम गर्न सकेनन् भन्ने मुद्दा बोकेर चुनावमा गएर छोटो समयमा आकर्षक सङ्ख्या संसदभित्र निर्माण गरेको रासपा अबको विकल्प बन्न सक्छ कि सक्दैन त? त्यसो भए
होइन, रासपासँग कार्यक्रम के छ मलाई कुनै पूर्वाग्रह छैन। नेपालको नागरिकले कुनै पार्टी खोल्छ, कुनै कुरा गर्छ भने मलाई त कुनै पूर्वाग्रह छैन। राम्रो काम जसले गरे नि हुन्छ।
उसका नीति, कार्यक्रम, योजना, भिजन कसरी हेर्नु भएको छ?
तर उहाँहरूसँग त्यही त नेपाली समाजलाई अगाडि लाने हो भने दलाल पुँजीवादको विरोध गर्न सक्नुपर्छ, विदेशी मोडेलको विकल्प दिन सक्नुपर्ने हुन्छ। उहाँहरूसँग के छ?
तर राष्ट्र ब्याङ्कमै काम गरेको व्यक्ति त त्यो पार्टीमा हुनुहुन्छ, विश्व ब्याङ्क
त्यस्तो त राष्ट्र ब्याङ्कले के गरेको छ र नेपालमा? राष्ट्र ब्याङ्कले के गरेको छ? विश्व ब्याङ्कले के गरेको छ? नेपाललाई लुट्ने काम बाहेक के गरेको छ? विश्व ब्याङ्कले संसारभरि लुट्ने काम बाहेक के गरेको छ?
हो।
अनि त्यस्तो कुरा नगरौँ न।
मैले त्यही प्रसङ्गमा भन्न खोजेको
विश्व ब्याङ्क भनेको लुटा संस्था हो अहिलेसम्म, किन नाफा कमाउनका निम्ति, संसारलाई लुट्नका निम्ति गठन भएको होइन विश्व ब्याङ्क। विश्व ब्याङ्क कल्याण गर्न संसारको कुनै पुँजीपतिले गरिबलाई चाहिँ प्रगति गराउनु भनेर लगानी गर्छ, गरेको छ इतिहास, गरेर पुँजीपति पुँजीपति रहिरहन्छ, त्यो त होइन नि त। अनि त्यस्ता विश्व ब्याङ्कमा काम गरेको कर्मचारी हुनु उनीहरू, जागिर खाए आए, परिवार चलाए, राम्रै छ त कुरा, परिवारलाई राम्रो खुवायो होलान् होइन, टलक्क टल्किने लुगा लायो होलान् होइन, बर्थडेमा ठुल्ठुलो केक काटे होलान्, त्यो त के गरून् न उनीहरू। तर विश्व ब्याङ्कको मोडेलले नेपाल विकास हुन्छ कहिले? कुन देश विकास भयो मलाई देखाउन् कसैले?
हो, म त्यही प्रसङ्गसँग जोडेर भन्दैछु।
त्यो होइन। त्यसो मैले भनेको रासपा जस्ता पार्टीहरू हुन् वा जनमत जस्ता पार्टी हुन्, उनीहरूसँग यही दलाल पुँजीवादी संसदीय व्यवस्थाभित्रको एक थान मन्त्री बन्ने सपना बाहेक के छ? के छ उनीहरूसँग? केही पनि छैन होइन।
त्यस कारण मैले के भने त भने उहाँहरू प्रधानमन्त्री हुनुहोला, आएर राष्ट्रपति हुनुहोला, मन्त्रीमण्डल बनाउनु होला, दुई तिहाई बनाउनु होला। दुई तिहाई त केपी ओलीजीले नै बनाएको हो नि, के फरक?
तर तात्विक परिवर्तन दिँदैन।
दुई तिहाई त केपी ओलीजीले बनाएको हो नि। त्यत्रो वर्ष बलिदान गरेर आएको, त्यत्रो महाकाली सन्धि गरेर चाहिँ नि देशै सिद्धाउन खोजेको होइन, त्यत्रो सबै गरेर खली खङ्गार भएर जेल पनि बसेको, नदी पनि बेचेको, सबै गरेर आएको होइन। त्यस्तो मान्छेले त केही गर्न सकेनन्। उहाँहरूले पनि गरे भयो, तर कार्यक्रम खै? कार्यक्रम त केही पनि छैन, छैन नि। त्यसकारणले गर्दाखेरि नेपालमा समाजवादी यात्रामा, नयाँ समाजवादी यात्रामा अहिलेसम्म विश्व बैंक, अमेरिका, बेलायत, भारत सबैले सिफारिस गरेका आर्थिक र राजनीतिक मोडेलको विकल्पमा नयाँ राजनीतिक मोडल, समुदाय नै सर्वशक्तिमान हुने, आफ्नो उत्पादन आफै गर्नेतिर समाजवादी यात्रा नथाल्ने हो भने नेपाली समाज उज्यालोतिर जान सक्दैन।
अब वैचारिक रूपमा तपाईँले अबको यात्रा समाजवाद भन्नुभयो, त्यो नेतृत्व अहिलेकै नेताहरूको नेतृत्वमा सम्भव छ अथवा कोही फरक पात्र उभिन पर्छ त्यो ठाउँमा?
जसले त्यो राजनीतिलाई, त्यो कार्यक्रमलाई, त्यस्तो योजनालाई, त्यसको निम्ति आवश्यक हुने बलिदान र सारा प्रक्रियालाई जो जो अगाडि सरेर लिएर जान्छन् त्यही भित्रबाट नेतृत्व जन्मिन्छ। व्यक्तिको त के कुरा हो र? व्यक्ति त इतिहासको आवश्यकता हो, आवश्यकताले जन्मिने कुरा हो।
हस्, प्रारम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद।